श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योगसूत्र 22 सूत्र। एतेन शब्दाद्यन्तर्धानमुक्तम् सोपक्रमं निरुपक्रमं च कर्म तत्संयमाद् अपरान्तज्ञानम् अरिष्टेभ्यो वा। पातञ्जलको योगसूत्र विभूतिपाद 22 मा श्लोकले शब्द, क्रिया र कर्मको संयमबाट प्राप्त उच्च ज्ञानको प्रक्रिया देखाउँछ। यस श्लोकले स्पष्ट पार्छ कि साधकले शब्दादि माध्यमबाट बाह्य वस्तुहरूको प्रभाव अन्तर्ध्यान गराउन सक्छ र सोको अभ्यास सोपक्रमं निरुपक्रमं च कर्म मार्फत इन्द्रिय र मनको नियन्त्रण हासिल हुन्छ। यस संयमबाट साधकलाई अपरान्त ज्ञान अर्थात् सम्पूर्ण ज्ञानको अनुभूति प्राप्त हुन्छ र यसले साधकलाई अरिष्ट अर्थात् हानिकारक प्रभावहरूबाट पनि मुक्त राख्छ। संक्षेपमा श्लोकले योग अभ्यास मार्फत बाह्य विकर्षण र कर्मको प्रभावबाट मुक्त भएर आध्यात्मिक उन्नतिको मार्ग उद्घाटन गर्ने प्रक्रियालाई सङ्केत गर्दछ। 2. अर्थ। यस श्लोकको अर्थ अनुसार शब्ददेखि लिएर अन्तिम हराइसम्म अर्थात् इन्द्रियको सम्पूर्ण नियन्त्रण बाह्य सम्पर्कको अन्त्यसम्म प्रक्रिया निरन्तर क्रमशः क्रमको रूपमा सञ्चालन हुन्छ। यस संयमित अभ्यास मार्फत साधकले अपराजित गहिरो ज्ञान अपरान्त ज्ञानम प्राप्त गर्दछ। साथै यस अभ्यासले साधकलाई दुःख, विपत्ति र हानिबाट सुरक्षा प्रदान गर्छ, जसले आध्यात्मिक उन्नति र मानसिक स्थिरताको मार्ग सुनिश्चित गर्दछ। 3. मानव प्रेरणा। यस श्लोकबाट प्राप्त मानव प्रेरणा अनुसार ध्यान र संयमको निरन्तर अभ्यासले जीवनमा गहिरो बुद्धि र ज्ञान प्रदान गर्छ। यस अभ्यासले साधकलाई मात्र आध्यात्मिक उन्नति दिन्छ नभएर जीवनका समस्याहरू, दुःख र बाधाहरूबाट जोगाउने शक्ति पनि प्रदान गर्छ। प्राय समस्याहरू बाह्य रूपले देखा पर्छन्, तर संयम, आत्मनियन्त्रण र अपराजित ज्ञानले ती समस्याहरूलाई सहज रूपमा पार गर्न र मानसिक शान्ति कायम राख्न सहयोग गर्छ। आध्यात्मिक विश्लेषण। यस श्लोकले देखाउँछ कि शब्द, कर्म र इन्द्रिय नियन्त्रणको निरन्तर अभ्यासले साधकलाई ध्यानको गहिरो स्तरमा पुर्याउँछ। यस अभ्यासबाट प्राप्त ज्ञान अपराजित अर्थात् अपरान्त हुन्छ, जसलाई रोक्न सकिँदैन र जसले साधकको चेतनालाई स्थिर बनाउँछ। साथै यो ज्ञान साधकलाई जीवनका अरिष्ट अर्थात् हानि, दुःख र विपत्तिबाट पनि सुरक्षा प्रदान गर्छ। यसरी योग र संयमको अभ्यासले साधकलाई आध्यात्मिक उन्नति मात्र होइन, जीवनका कठिनाइहरूमा पनि मानसिक स्थिरता र संरक्षण उपलब्ध गराउँछ। साधकमा आउने लक्षणहरू। यस श्लोकको अभ्यासबाट साधकमा निम्नलिखित लक्षणहरू देखा पर्छन्। पहिलो, नियमित योग अभ्यासले मन र इन्द्रियहरूमा गहिरो नियन्त्रण विकास गर्छ। दोस्रो, साधकमा मानसिक स्पष्टता र ज्ञानमा वृद्धि देखिन्छ, जसले निर्णय क्षमता र समझदारी बढाउँछ। तेस्रो, साधक बाह्य घटनाहरूमा विचलित नहुने क्षमता प्राप्त गर्छ, जसले मानसिक स्थिरता सुनिश्चित गर्छ। चौथो, दुःख र समस्याहरूलाई सहजै पार गर्ने धैर्यता र शक्ति बढ्छ। अन्ततः निरन्तर अभ्यासको प्रभावले साधकमा गहिरो शान्ति र स्थिरताको अनुभूति ल्याउँछ, जसले जीवनमा आत्मविश्वास र संरक्षणको भावना जगाउँछ। यी उदाहरणहरूले स्पष्ट देखाउँछ कि साधकले कायरूप संयम अभ्यास गर्दा शरीर र इन्द्रियहरू पूर्ण रूपमा नियन्त्रणमा आउँछ। साधक ध्यानमा डुब्दा आँखाले बाह्य वस्तुहरूमा ध्यान जमाउँदैन र बाह्य दृश्य वा घटनाहरूले मन विचलित गर्न सक्दैन। यसरी मन र शरीरको स्थिरताले साधकलाई गहिरो ध्यानको अवस्था प्रदान गर्छ, जहाँ बाह्य प्रकाश वा विकर्षण दृष्टिमा नपर्ने अनुभूति हुन्छ। परिणामस्वरूप साधकमा मानसिक र शारीरिक शान्ति उत्पन्न हुन्छ र चित्तको एकाग्रता वृद्धि हुन्छ, जसले आध्यात्मिक अभ्यासलाई अझ सशक्त बनाउँछ। 7. निष्कर्ष स्वरूप शरीर र इन्द्रियहरूको संयम साधकलाई बाह्य संसारको सम्पर्कबाट मुक्त गरी गहिरो ध्यानको अवस्था प्रदान गर्छ। यस अवस्थामा आँखाले प्रकाश देख्न नपाउँदा बाह्य वस्तुहरूको प्रभाव अन्तर्ध्यान हुन्छ, जसले मानिस विकर्षणलाई रोक्छ। यस्तो अभ्यासले साधकको पूर्ण शान्ति, एकाग्रता र ध्यानमा गहिरो डुबाइको अनुभव गराउँछ, जसले आत्मिक अनुभूति र आत्मज्ञानको मार्ग खोल्छ। सूत्र 21 को बहुवैकल्पिक प्रश्नहरू। सूत्र 21 को प्रश्नहरू पल्टाउनुहोस्। 1. काय रूप संयमात्त शब्दको अर्थ? उत्तर बी, शरीर मन इन्द्रियको रूप र कार्य संयम। 2. तदग्राह्य शक्ति भन्नाले के बुझिन्छ? सही उत्तर बी, संयमबाट विकसित अद्भुत ज्ञान वा क्षमता। 3.
स्तम्भे चक्षु प्रकाश मृग अन्तर्ध्यानमको अर्थ के हो? प्रकाश र दृष्टिको प्रयोगबाट अदृश्य हुने क्षमता। 4. यस सूत्रले साधकले के सन्देश दिन्छ? सही उत्तर बी, शरीर, मन र इन्द्रियको संयमले दिव्य शक्ति प्राप्त गर्न सकिन्छ। 5. काय रूप संयम अभ्यासबाट साधकले कुन प्रकारको परिणाम प्राप्त गर्छ? सही उत्तर इन्द्रिय नियन्त्रण, दिव्य दृष्टि र अदृश्यता जस्ता शक्तिहरू। सूत्र 22 को बहुवैकल्पिक प्रश्नहरू। 1. एतेन शब्दाद्यन्तर्धानमुक्तम् शब्दको अर्थ के हो? ए. शब्दको अन्त्य वा आरम्भको अभ्यास। बी. शब्द, अर्थ र प्रतीकको अत्यन्त अन्त्य आरम्भ अभ्यास। सी. केवल बाहिरी साधन। डी. शारीरिक अभ्यास। 2. सोपक्रमं निरुपक्रमं च कर्म भन्नाले के बुझिन्छ? कर्मको सुरु र अन्त्य दुवै ध्यानसहित वा व्यवस्थित अभ्यास, केवल बाहिरी क्रियाहरू। सी. मानसिक शान्ति। डी. शारीरिक शक्ति। 3. तत्संयमाद् शब्दको अर्थ के हो? ए. बिना अभ्यास। बी. अनुशासनपूर्वक संयम अभ्यासबाट। सी. केवल शारीरिक अभ्यास। डी. बाहिरी साधन प्रयोग नगरी। 4. अपरान्तज्ञानम् भन्नाले के बुझिन्छ? सीमित ज्ञान। बी. अन्तहीन पूर्ण ज्ञान। सी. केवल बाहिरी वस्तु ज्ञान। डी. शारीरिक शक्ति मात्र। 5. यस सूत्रको मुख्य सन्देश के हो? शब्द, अर्थ र कर्मको संयम अभ्यासले साधकलाई अपरान्त ज्ञान र दिव्य शक्ति प्राप्त हुन्छ। बी. केवल शारीरिक अभ्यासले ज्ञान दिन्छ। सी. अभ्यासले तुरन्तै परिणाम दिन्छ। डी. बाहिरी साधन पर्याप्त छन्।